नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले त्रि. वि. सेवा आयोग अन्तर्गत उप प्राध्यापक पदको लागि केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि माया र साथ दिनुहुनेछ। सर्वप्रथम त हामी त्रि. वि. सेवा आयोगको उप प्राध्यापकको पाठ्यक्रमबारे छोटो छलफल गर्दैछौँ। यसमा शिक्षण अभिक्षमताबाट तपाईहरूलाई अङ्कबार 8 प्रश्न संख्या 8 आउनेछ। संचार संवाद अभिक्षमताबाट अङ्कबार 4 प्रश्न संख्या 4 आउनेछ। अनुसन्धान तथा प्रकाशन नैतिकता तथ्याङ्क व्याख्याबाट अङ्कबार 10 र प्रश्न संख्या 10। त्यस्तै गरी सूचना सञ्चार प्रविधिबाट अङ्कबार 8 प्रश्न संख्या 8। मानव समाज तथा वातावरणबाट अङ्कबार 10 प्रश्न संख्या 10। उच्च शिक्षा प्रणालीबाट अङ्कबार 5 प्रश्न संख्या 5 र त्रिभुवन विश्वविद्यालयबाट अङ्कबार 5 र प्रश्न संख्या 5 गरी तपाईहरूलाई जम्मा 50वटा वस्तुगत प्रश्नहरू सोधिनेछ, जसमा हजुरहरूले 4वटा प्रश्न मिस्टेक गर्नुभयो भने 1 नम्बर पनि काटिनेछ। आज हामीले यिनैमाथि दिएका टपिकहरूबाट केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, उच्च शिक्षामा आधुनिकतावादको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ, परम्परागत ज्ञानको मात्र संरक्षण गर्नु, ज्ञानको विषयगत विशेषज्ञता हासिल गर्नु, धार्मिक शिक्षालाई प्राथमिकता दिनु, परीक्षा केन्द्रित शिक्षण प्रणालीलाई बलियो बनाउनु। यसको सही उत्तर रहेको छ ज्ञानको विषयगत विशेषज्ञता हासिल गर्नु उच्च शिक्षामा आधुनिकतावादको प्रमुख उद्देश्य रहेको छ। त्यस्तै गरी आजको हाम्रो दोस्रो प्रश्न रहेको छ, तलका मध्ये कुन विचारधारालाई उच्च शिक्षालाई व्यक्तिगत छनौट र नैतिक द्वन्द्वमा केन्द्रित गराउनु पर्दछ भन्ने मान्यता राख्ने गर्दछ? अप्सनहरू रहेको छ आधुनिकतावादलाई, प्रगतिवादलाई, अस्तित्ववादलाई र निर्माणवादलाई। यसको सही उत्तर रहेको छ अस्तित्ववादलाई उच्च शिक्षालाई व्यक्तिगत छनौट र नैतिक द्वन्द्वमा केन्द्रित गराउनु पर्दछ भन्ने मान्यता अस्तित्ववादले राख्ने गर्दछ। अर्को प्रश्न रहेको छ, उच्च शिक्षाको जटिलतालाई सफलतापूर्वक व्यवस्थापन गर्न एउटा असल शिक्षकमा हुनुपर्ने व्यक्तिगत गुण कुन हो? अप्सनहरू रहेको छ कठोर अनुशासन पालना गर्ने स्वभाव, विषयवस्तु मात्र रटान गराउने क्षमता, लचिलोपन, धैर्यता र समस्या समाधान गर्ने क्षमता, विद्यार्थीमाथि पूर्ण नियन्त्रण राख्ने प्रविधि। यसको सही उत्तर रहेको छ लचिलोपन, धैर्यता र समस्या समाधान गर्ने क्षमता एउटा असल शिक्षकमा हुनुपर्ने प्रमुख गुण रहेको छ। अर्को प्रश्न छ, शिक्षणमा सूचना प्रविधिको प्रयोग गर्ने क्षमता कुन गुण अन्तर्गत पर्ने गर्दछ? अप्सनहरू रहेको छ शारीरिक गुण, नैतिक गुण, व्यावसायिक गुण र जन्मजात गुण। यसको सही उत्तर रहेको छ व्यावसायिक वा पेसागत गुण शिक्षणमा सूचना प्रविधिको प्रयोग गर्ने क्षमताको गुण अन्तर्गत पर्ने गर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, खोज विधिको मुख्य विशेषता तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ शिक्षक केन्द्रित शिक्षण, विद्यार्थी सक्रिय सहभागितामा आधारित शिक्षण, रटान शिक्षण र परीक्षा केन्द्रित शिक्षण। यसको सही उत्तर रहेको छ विद्यार्थी सक्रिय सहभागितामा आधारित शिक्षण खोज विधिको मुख्य विशेषता रहेको छ। अर्को प्रश्न छ, उच्च शिक्षामा विद्यार्थीको अनुसन्धान सिप विकास गर्न कुन विधि तलका मध्ये सबैभन्दा बढी उपयोगी हुने गर्दछ? अप्सनहरू रहेको छ व्याख्यान विधि, रटान विधि, प्रश्नोत्तर विधि र परियोजना समस्या समाधान विधि। यसको सही उत्तर रहेको छ परियोजना समस्या समाधान विधि उच्च शिक्षामा विद्यार्थीको अनुसन्धान सिप विकासका लागि सबैभन्दा बढी उपयोगी हुने विधि हो। अर्को प्रश्न रहेको छ, कुन शिक्षण विधिमा ज्ञानको बैंकिङ अवधारणालाई अस्वीकार गरिएको छ? अप्सनहरू रहेको छ व्याख्यान विधि, आलोचनात्मक शिक्षण विधि, रटान विधि र निर्देशनात्मक विधि। यसको सही उत्तर रहेको छ आलोचनात्मक शिक्षण विधिलाई ज्ञानको बैंकिङ अवधारणाले अस्वीकार गरेको छ। अर्को प्रश्न रहेको छ, कुनै पनि विद्यार्थीहरूलाई उच्च क्षमता भएको समूहमा राख्ने निर्णय गर्नु मूल्याङ्कन जानकारीको कुन प्रयोग हो? अप्सनहरू रहेको छ पाठ्यक्रम विकासको निर्णय, शैक्षिक सुधारको निर्णय, वर्गीकरणको निर्णय र माथिको कुनै पनि होइन। वर्गीकरणको निर्णय। कुनै पनि विद्यार्थीहरूलाई उच्च क्षमता भएको समूहमा राख्ने मूल्याङ्कनको प्रयोग रहेको छ वर्गीकरणको निर्णय। त्यसै गरी आजको हाम्रो नवौं प्रश्न रहेको छ, मूल्याङ्कनबाट प्राप्त जानकारीहरू अभिभावक, विद्यार्थी र शिक्षक सबैका लागि किन महत्त्वपूर्ण हुने गर्दछ? अप्सनहरू रहेको छ केवल शिक्षकको रिपोर्ट बनाउनका लागि, विद्यार्थीको प्रगति बुझ्न, सुधारका उपाय योजना गर्न र अभिभावकलाई जानकारी दिन, परीक्षामा मात्र पास गराउन र विद्यार्थीलाई दबाब दिने उद्देश्यले। यसको सही उत्तर रहेको छ विद्यार्थीहरूको प्रगति बुझ्न, सुधारका उपाय योजना गर्न र अभिभावकलाई जानकारी दिन। मूल्याङ्कनबाट प्राप्त जानकारीहरू अभिभावक, विद्यार्थी र शिक्षकहरूका लागि सबैभन्दा महत्त्वपूर्ण रहेको हुन्छ। अर्को प्रश्न छ, कुनै एक शिक्षकले विद्यार्थीलाई प्रश्न सोधे पछाडि विद्यार्थीले उक्त प्रश्नको सोचेर जवाब दिन लाग्ने समयलाई के भनिन्छ? अप्सनहरू रहेको छ उत्तर समय, शिक्षक समय, प्रतिक्रिया समय र सोचाइ समय। यसको सही उत्तर रहेको छ सोचाइ समय। अर्को प्रश्न रहेको छ, अनुसन्धानको शाब्दिक अर्थ तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ नयाँ कुरा सिक्ने प्रयास, तथ्य, घटना वा ज्ञानको व्यवस्थित र वैज्ञानिक खोज, सिकाइबाट सिकाइने प्रक्रिया, परीक्षा दिनका लागि तयारी। यसको सही उत्तर रहेको छ तथ्य, घटना वा ज्ञानको व्यवस्थित र वैज्ञानिक खोज नै अनुसन्धानको शाब्दिक अर्थ रहेको छ। अर्को प्रश्न छ, अनुसन्धान प्रक्रियाको सबैभन्दा पहिलो चरण कुन हो? अप्सनहरू रहेको छ डाटा सङ्कलन, समस्या चयन, निष्कर्ष निकाल्नु र साहित्य समीक्षा। यसको सही उत्तर रहेको छ समस्या चयन गर्नु नै अनुसन्धान प्रक्रियाको सबैभन्दा पहिलो चरण रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, which of the following is an input device? अप्सनहरू छ किबोर्ड, मोनिटर, प्रिन्टर र स्पिकर। यसको सही उत्तर रहेको छ किबोर्ड इनपुट डिभाइस रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, which of the following is an example of an operating system? अप्सनहरू रहेको छ Microsoft Word, Windows, Google Chrome र फोटोसप। यसको सही उत्तर रहेको छ विन्डोज। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, मन्त्री परिषद र प्रधानमन्त्री दुवै को प्रति उत्तरदायी हुने गर्दछन्? अप्सनहरू रहेको छ प्रतिनिधि सभाप्रति, राष्ट्रपतिप्रति, न्यायपालिकाप्रति र निर्वाचन आयोगप्रति। यसको सही उत्तर रहेको छ प्रतिनिधि सभाप्रति मन्त्री परिषद र प्रधानमन्त्री दुवै उत्तरदायी हुने गर्दछन्। अर्को प्रश्न छ, सरकारको बजेट पारित गर्ने अधिकार कसमा निहित हुने गर्दछ? अप्सनहरू रहेको छ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र निर्वाचन आयोग। यसको सही उत्तर रहेको छ व्यवस्थापिकाले सरकारको बजेट पारित गर्ने अधिकार राख्दछ। अर्को प्रश्न छ, उभौली र उधौली कुन जातिको सांस्कृतिक पर्व रहेको छ? अप्सनहरू रहेको छ किराँत जातिको, माझी जातिको, राजवंशी जातिको र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ किराँत जातिको सांस्कृतिक पर्व हो उभौली र उधौली पर्व। अर्को प्रश्न छ, गोसाईकुण्ड कुन जिल्लामा पर्ने गर्दछ? अप्सनहरू रहेको छ ताप्लेजुङ जिल्लामा, रामेछाप जिल्लामा, सोलुखुम्बु जिल्लामा र रसुवा जिल्लामा। यसको सही उत्तर रहेको छ रसुवा जिल्लामा गोसाईकुण्ड पर्ने गर्दछ। त्यसैगरी अर्को प्रश्न छ, राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्? अप्सनहरू रहेको छ 1.5%, 2.0%, 2.2% र 2.5%। यसको सही उत्तर रहेको छ 2.2% अपाङ्गता भएका व्यक्तिहरू रहेका छन् नेपालमा राष्ट्रिय जनगणना 2068 का अनुसार। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेको छ 0.03%, 0.1%, 0.3% र 1%। यसको सही उत्तर रहेको छ 0.03% नेपालले विश्वको कुल क्षेत्रफल ओगटेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको प्रमाणित समय कहिलेदेखि लागू भएको थियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 2040 वैशाख 1 गते, विक्रम सम्वत 2041 वैशाख 1 गते, विक्रम सम्वत 2042 वैशाख 1 गते र विक्रम सम्वत 2043 वैशाख 1 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि नेपालको प्रमाणित समय लागू भएको थियो। त्यस्तै गरी नेपालको समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनट छिटो रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यार्थी संख्या कम भएका शिक्षण संस्था वा क्याम्पसलाई कुन प्रक्रियामा लैजाने व्यवस्था गरिन्छ? अप्सनहरू रहेको छ निजीकरण प्रक्रियामा, बन्द गर्ने प्रक्रियामा, समायोजन प्रक्रियामा र स्वशासन प्रक्रियामा। यसको सही उत्तर रहेको छ समायोजन प्रक्रियामा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यार्थी संख्या कम भएमा समायोजन प्रक्रियामा लैजाने व्यवस्था गरिनेछ। अर्को प्रश्न छ, नेपालको परिप्रेक्ष्यमा उच्च शिक्षाको वृद्धिसँग सम्बन्धित संस्थागत मुख्य समस्या के रहेको छ? भौतिक पूर्वाधारको अत्यधिक विकास, दक्ष जनशक्तिको अत्यधिक उपलब्धता, संस्थागत समन्वय र व्यवस्थापनको कमजोरी र विद्यार्थी संख्याको अत्यधिक वृद्धि। यसको सही उत्तर रहेको छ संस्थागत समन्वय र व्यवस्थापनको कमजोरी मुख्य समस्या रहेको छ। त्यसै गरी अर्को प्रश्न छ, त्रिभुवन विश्वविद्यालयका कर्मचारी वा शिक्षकले आर्जन गरेको घर बिदा बढीमा कति दिनसम्म सञ्चित गर्न सकिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 180 दिन, 200 दिन, 205 दिन र 210 दिन। यसको सही उत्तर रहेको छ 210 दिन। त्रिभुवन विश्वविद्यालयका कर्मचारी वा शिक्षकले आर्जन गरेको घर बिदा बढीमा 210 दिनसम्म सञ्चित गर्न सकिने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयमा कर्मचारी तर्फको सेवाको पदमा उम्मेद्वार हुनका लागि कति वर्ष उमेर तोकिएको छ? अप्सनहरू रहेको छ 30 वर्ष, 35 वर्ष, 40 वर्ष र 45 वर्ष। यसको सही उत्तर रहेको छ 40 वर्ष उमेर तोकिएको छ त्रिभुवन विश्वविद्यालयमा कर्मचारी तर्फको सेवाको पदमा उम्मेद्वार हुनका लागि र शिक्षणतर्फको पदमा उम्मेद्वार हुनका लागि उमेर हद 45 वर्ष तोकिएको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई यस्तै खालको अर्को भिडियो पनि आवश्यक पर्दछ भने हामीहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। र अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।